गाइस हामीले यहाँको फ्लोरिङ पनि सकिसक्यौँ। Hi everyone, welcome back to my channel. र आजको भ्लग पनि सुरु भइसकेको छ। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला। धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् अनि मेरो भ्लगलाई पुरै हेरिदिनुहोस्। र आजको भ्लग सुरु भएको छ र हिजो मैले ढलाइ गरेको छु यहाँनिर। र यो आज चाहिँ म यो सबै छोपेको निकालिदिन्छु। सेट भइसकेको छ, सुक्न दिनुपर्छ। हिजो बोराले छोपेको थियो, पानी पर्छ भनेर अब सबै उठाइदिन्छु। अझै यहाँनिर ढलाइ गर्नै छ। सिमेन्ट सकेको छ। अब अहिलेको लागि यति नै होस्। पहिला चाहिँ भित्र बस्ने मेलो चाहिँ गरिहाल्नुपर्ने छ, कलर सलर लगाएर वायरिङ गरेर, किनभने हावा हुन्डरी अब आउने बेला भइसक्यो होइन, बर्खामा धेरै साह्रो पर्छ। अनि त्यही भएर चाहिँ अब पहिला चाहिँ अब कलर ल्याएर बजारबाट अनि घरलाई एकदमै मेकअप गरिहाल्नुपर्नेछ। अब भोलि चाहिँ सबै यो सफा गर्नु छ। भोलि सफा गरेर यिनीहरू सबै डिपहरू, यो पानी जमाएको सबै निकालेर सफा गरेर सुक्खा बनाएर फेरि कलर गर्नुपर्नेछ। र आजको दिन चाहिँ एकदमै धुम्म छ, घाम लागेको छैन। अब चाहिँ म मेरो काममा लागेँ। अब एकैचोटि आज काममा भेट्नेछु। फाइनली गाइस, आज काममा आइसकेको छु म। आज यहाँनिर फुलबारी बनाउनु पर्छ अलिकति इँटा जोडेर। र यहाँनिर चाहिँ किचन हो। म तपाईँहरूलाई आज यहाँ सबै कोठाहरू देखाउँछु। यहाँनिर चाहिँ किचन छ। अब यहाँनिर मोडुलर किचन बनिन आँटेको छ, सामानहरू मगाउनु भएको छ। यो चाहिँ हो किचन। किचनमा सबै वायरिङ सोयरिङ सबै भइसकेको छ। यो सबै मैले बनाएको यो है, यो टोइलेटहरू। यहाँनिर टाइल्स, यो टोइलेटमा टाइल्स मैले लगाएको हो। अनि अरू अरू टोइलेटमा चाहिँ लगाएको छुइनँ मैले है। सबै यहाँनिर भइसकेको छ। दैलो यो खालके छ। यहाँनिर सिँढी छ, यो सिँढी पनि प्लास्टर भइसकेको छ। अब चाहिँ म माथिल्लो फ्लोर देखाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ सिटिङ रुम अथवा गेस्ट रुम भन्दा हुन्छ। यो ग्रिन कलर छ यहाँ चाहिँ। अनि यहाँनिर बाल्कनी हेर्नुहोस्। अनि यतापट्टि चाहिँ छ, यहाँ पनि गेस्ट रुम हो यो चाहिँ। टोइलेट, बाथरुम, गिजर सबै फिटिङ भइसकेको छ। ऊ माथि छ मैले काम गर्ने ठाउँ है। यहाँबाट हेर्नुहोस्, यो डल्लै दुई स्ल्याब चाहिँ मैले स्ल्याब लगाएर बनाएको अनि फिनिसिङ पनि गरेको। हेर्नुहोस्, अहिले चाहिँ भने हामी इँटा लिन जाँदैछौँ फुलबारी बनाउनुको लागि। यहाँको गाउँहरू हेर्नुहोस्, तल मालिक बाउकोमा इँटा राखेको छ अरे, अनि त्यो इँटा लिएर चाहिँ फुलबारी बनाउनु पर्ने। म चाहिँ यहाँनिर मालिक बाउको घरमा आएको छु र मालिक बाउको घरको फुलहरू देखाउँछु तपाईँहरूलाई। ल, यहाँनिर चाहिँ हामीले इँटा सिटा लिएर पनि हामीले बारिसकेका छौँ, फुलबारी बनाइसकेका छौँ। हेर्नुहोस्, यहाँ पनि फुलबारी हो।
फुलबारी बनाइसकेर पनि हामी यहाँ फाइबर ब्लक जोड्दैछौँ। यहाँनिर हेर्नुहोस्, घर यत्रो भइसक्यो, यस्तो भइसक्यो, दामी भएको छ। फाइनल गाइस, अब चाहिँ हामी खाजा खान आँटेका छौँ। पानी यहाँ छ हाम्रो पानी, त्यहाँ भैयाले कलर गर्दैछ ऊ पर। घर चाहिँ दामी भएको छ हेर्नुहोस् गाइस। तपाईँहरू यो बाटो हुँदै जाँदाखेरि, गाडीमा जाँदाखेरि यो घरलाई पनि यसो हेरिदिनुहोस्, कति मजाको भएको छ, मैले बनाएको घर। यहाँनिर चाहिँ हामी फ्लोरिङ गर्दैछौँ। यो फ्लोरिङ गर्दाखेरि जहिले पनि एकदम राम्रोसित टेक्नुपर्छ, राम्रो हुन्छ। टेक्यो भने बलियो हुन्छ। यहाँनिर गाइस हामीले यहाँको फ्लोरिङ पनि सकिसक्यौँ, बाहिरको यो पर्दाको छेउको। र आज हाम्रो काम चाहिँ फाइनल हो, आजदेखि सकियो हाम्रो काम। फाइनली हामीले आज काम सकेका छौँ। हेर्नुहोस् यो बिल्डिङ हो, बाटो यही हो। तपाईँले यो घरलाई मजाले हेरेर जान सक्नुहुन्छ। फाइनली गाइस आजको हाम्रो काम फाइनल भएको छ। ठुलो काम फाइनल भयो। अब अलिअलि अब त्यहाँ अलि सर्टिङहरू खोल्नु छ, त्यो चाहिँ बादमा गर्दा पनि हुन्छ। र हामीले काम फाइनल गरेको छौँ। र फेरि पनि अब सोमबारदेखि फेरि अर्कै ठाउँ हुनेछ हाम्रो काम। र आजको भ्लग कस्तो भयो तपाईँले हेरिदिनै जानुहोस्। र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भनिकन म भन्दछु। अनि मेरो पुरै भिडियोलाई हेरिदिनुहोस्। र आजको भ्लग यति नै, फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.